राप्रपाको पूर्वाञ्चल क्षेत्रीय प्रशिक्षण कार्यक्रममा पूर्व अध्यक्ष राणाले वीरगञ्ज बाहेकका सबै नाकाहरू खुल्ला हुँदा समेत सरकारले आपूर्तिको व्यवस्था गर्न नसक्नु भारतको नाटकीय असफलता भएको बताउनुभयो। उहाँले सरकारले कालोबजारीहरूसँग आत्मसमर्पण गरेको आरोप समेत लगाउनु भएको थियो।
वीरगञ्ज बाहेक सम्पूर्ण अरू नाका खुला हुँदा वीरगञ्ज समेत केही हदमा खुकुलो हुँदा आपूर्तिको व्यवस्था सरकारले नगर्न सक्नु यो एउटा नाटकीय असफलता। सरकारी प्रशासनको चलाउने एउटा अभाव। वास्तवमा साथीहरू, यो मुलुक अहिले यसो हेर्दा सरकारले चलायो कि कालो बजारीले चलायो भन्न नसकिने अवस्था।
उहाँले वर्तमान सरकार मुलुकको समग्र विकासमा ध्यान केन्द्रित नगरी विषम परिस्थितिमा कालोबजारीलाई प्रश्रय दिनमै व्यस्त रहेको आरोप पनि लगाउनुभयो। अहिलेको सरकार जनताको आवश्यकता भन्दा पनि व्यक्तिगत स्वार्थ, सत्ताको लुछाचुँडी लगायतमा लागेको पूर्व अध्यक्ष राणाको दावी थियो। उहाँले भूकम्प गएको 9 महिनासम्म पनि सरकार जनताका राहतप्रति संवेदनशील नभएको बताउनुभयो। 7.5 महिनापछि गठन भएको पुनर्निर्माण प्राधिकरण समेत जनताको जीवनस्तर उकास्न भन्दा पनि भागबण्डामा अल्झिएको बताउनुभयो। मधेस आन्दोलनतर्फ केन्द्रित हुँदै उहाँले नाकाबन्दी मधेस केन्द्रित दलले नगरेको बताउँदै सरकारकै कारण नाकाबन्दी लम्बिएको पनि जिकिर गर्नुभयो।